मेडिसिनल गार्डनको चाहिँ हामीले मेडिसिनल गार्डन बनाएको छौँ। अनि हाम्रो फर्स्टमा रहेको छ ल्याभेन्डर। अनि यो ल्याभेन्डरले चाहिँ इन्सेक्टहरू घरमा भगाउने, पेनहरू रिलिफ गर्ने र घरमा लामखुट्टेहरू आएको छ भने यसले भगाउने काम गर्दछ। अनि यो रहेको छ हाम्रो एलोभेरा। एलोभेरा त अब सबैलाई धेरै जस्तो थाहै हुन्छ। अनि यसले चाहिँ स्किनहरू राम्रो बनाउने, अनि त्यसपछि कपालहरू सिल्की बनाउने, ड्यान्ड्रफहरू हटाउने र अब फेसहरूमा चिलाउने छ भने चाहिँ यसको युज गर्यो भने चाहिँ हट्ने गर्दछ। अनि यसको नाम रहेको छ पत्थरी चट्टा। अनि पत्थरी चट्टाले चाहिँ कोही मानिसहरूलाई, धेरै मान्छेहरूलाई आजकल पत्थरी हुने गर्दछ। पत्थरी हटाउने र यसले चाहिँ तातो पानीमा यसको पातहरू हालेर कालो चिनी या हनी हालेर मिक्स गरेर खायो भने चाहिँ रेगुलर खानाले पत्थरी भएको मान्छेहरूलाई चाहिँ पत्थरी हट्ने अनि त्यसपछि सन्चो हुने गर्दछ। यसको नाम चाहिँ रहेको छ थाइम। अनि थाइमले चाहिँ कफहरू हटाउने, अनि त्यसपछि यसले चाहिँ माइन्डलाई फ्रेस बनाउने। अनि यसको अब कोही मान्छेहरूलाई कफहरू, घाँटी दुख्ने प्रब्लम, टन्सिलहरू छ भने चाहिँ यसले चाहिँ यसको टी बनाएर खायो भने चाहिँ, यसको पातहरू हालेर पानीमा उमालेर टी बनाएर खायो भने चाहिँ छिटै निको हुने, 1-2 दिनमै निको हुने गर्दछ। अनि यो चाहिँ रहेको छ तुलसी। अब तुलसीले चाहिँ अब घरहरूमा धेरै रहने गर्दछन्। अनि तुलसीलाई चाहिँ भगवान्को रूपमा पनि मान्ने गरिन्छ। अनि यसलाई चाहिँ धेरै उहरू नि हुन्छ। अनि यसको चाहिँ रहेको छ रोजमेरी। रोजमेरीले चाहिँ पेनहरू रिलिफ गर्ने अनि डाइजेस्टिभ सिस्टम राम्रो बनाउने। अनि त्यसपछि अब डाइजेस्टिभ सिस्टममा फुडहरू राम्रोसँग पचेको छैन भने राम्रोसँग पचाउने गर्दछ।